संवाद डबलीमा तपाईलाई हार्दिक स्वागत गर्छु। म ध्यान कुलुङ। विभिन्न व्यक्ति व्यक्तित्वसँग अन्तरकुन्तरको कुरा, त्यसै गरेर तिनै व्यक्ति व्यक्तित्वसँग सम्बन्धित रहेर कुराकानी गर्ने क्रममा आज प्रतिनिधि सभा सदस्य एवं सङ्घीय सांसद सुधन किराँतीलाई मैले निम्त्याएको छु। उहाँ भोजपुरबाट निर्वाचित हुनुहुन्छ र आजको कार्यक्रममा पछिल्लो समय भोजपुरमा भइरहेको विकास गतिविधि, त्यसै गरेर केही राष्ट्रिय राजनीतिको विषय पनि छुन्छौँ। सुधन किराँतीको कुरा गर्ने भने गत निर्वाचनमा अत्याधिक मतान्तरले निर्वाचित हुनुभएको हो। लगभग उहाँको निकटतम प्रतिद्वन्द्वी र उहाँको मत अन्तर 12,000को मतान्तर रहेको छ। यसरी जनताले रुचाएको नेताको पछिल्लो गतिविधि चाहिँ के छ त गाउँ क्षेत्र, त्यसै गरेर आफ्नो जिल्लाको विकासको कुरामा? आउनुहोस्, स्वागत गरौँ। दाइ, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
तपाईँको फेसबुक फलो एकदम हामी पनि गरिरहेछौँ। कहिले बुढा बाको हाकपारी सुन्दै गाउँ गाउँ हिँडिरहेको देख्छौँ, कुनै बेला प्रधानाध्यापकको कविता, कुनै बेला कहाँको नि घारीतिर किसानहरूसँग भेटिरहेको देख्छौँ। गाउँ चाहिँ कतिको डुल्नुहुन्छ भन्ने त यसबाट पनि प्रश्न हुन्छ, तैपनि बताइदिनुहोस् न, कहिले कति समयमा चाहिँ गाउँ आइरहनुहुन्छ यसरी?
अहिले यति समयमै भन्ने कुनै समयको निर्धारण छैन, तर काठमाडौँमा हाम्रो काम सायद बनेको बेला म गाउँ नै फर्किने गरेको छु। किनभने गाउँबाटै निर्वाचित भएको म एउटा प्रतिनिधि हुँ। जनताले हामीमाथि दुईटा प्रश्न प्रतिनिधिहरूमाथि गरेका थिए। एउटा चाहिँ यिनीहरू जितेर गइसकेपछि गाउँ फर्किँदैन र जनताको समस्याप्रति यिनीहरू गम्भीर हुँदैन भन्ने आरोप थिए। ती आरोपलाई पनि व्यवहारिक रूपमा नै हामीले जवाब दिनुपर्ने अहिलेको बाध्यात्मक परिस्थिति पनि छ। र दोस्रो कुरा चाहिँ मेरो आफ्नो ड्युटी पनि हो। र जहाँसम्म तपाईँले भन्नुभयो जनतासँग अन्तर्क्रिया गर्नु म बढी नै रुचाउँछु। र मैले अहिलेसम्म भन्दै गरेको कुरा पनि के हो भने मेरो विश्वविद्यालय नै गाउँ हो र मेरो शिक्षक र प्राध्यापकहरू नै जनता हुन्। कहिले कहिले पुस्तकालयमा नभेटिएको कुराहरू म जनतामा भेट्ने गर्छु र इतिहासको निर्माता जनता त्यतिकै भनिएको होइन रहेछ र सम्पूर्ण रूपले म जनताकै निम्ति समय दिने गर्छु।
ब्याकग्राउन्डको कुरा गर्ने हो भने त तपाईँ अब साबिक नेकपा माओवादीबाट हुनुहुन्छ। त्यो बेला त झन् अहिलेको भन्दा गाउँ धेरै डुल्नु पर्थ्यो। पहिलाको र अहिलेको डुलाइमा चाहिँ फरक कसरी लिनुहुन्छ तपाईँले?
शारीरिक स्थितिमा तलमाथि नभएको हुनाले पहिला र अहिलेको डुलाइको ग्राफमा तलमाथि छैन। अझ भ्याउँदाखेरि अझ बढी गाउँ डुल्नुपर्छ, गाउँको कुरा सुन्नुपर्छ, गाउँको वस्तुस्थिति हेर्नुपर्छ, वस्तुले नै चेतनाको निर्धारण गर्छ भन्ने दार्शनिक मान्यताद्वारा म प्रभावित छु। त्यसकारणले गाउँको जनजीवन हामीले हेरि नै राख्नुपर्छ र नै त्यहीँबाट मात्रै हामीले योजनाको निर्धारण गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
गाउँ बस्ती डुलिरहँदाखेरि के कुराले बढी छुन्छ तपाईँलाई?
सबभन्दा बढी गरिबी र अभावले छुन्छ र त्यो गरिबी र अभाव देख्दाखेरि धेरै नै मेरो चाहिँ हृदय छुन्छ। त्यस कारणले म त्यस्तै ठाउँहरूमा बढी पुग्ने गर्छु।
गरिबी र अभावको कुरा जोडी नै हाल्नुभयो। त्यस्तो केही घटना छ जो साँच्चै हृदय विदारक जस्तै लाग्ने अथवा त्यस्तो एक खालको मन मस्तिष्कमा बसिरहन्छ नि, त्यस्तो घटना केही छ?
त्यो त अब जनतासँगै जहिले पनि प्राय हुने भएको हुनाले त्यस्तो त धेरै घटनाहरू छन्। कैयौँ ठाउँमा जाँदाखेरि अहिले पनि मान्छेको घरमा सुत्ने सिरेक छैन, अहिले पनि जाँदाखेरि मानिसहरूको घर छैन, होइन? कैयौँ ठाउँमा तपाईँको अहिले हाम्रो भोजपुरमा अहिले पनि खच्चडको घरमा बाँच्नु परेको छ। ढाकर तोकमाले अहिलेसम्म पनि मुक्ति पाइसकेको छैन। र मैले संसदमा पनि भन्ने गर्छु, मेरो जिल्लामा अहिले पनि खच्चड गयो भने माला लगाइदिएर स्वागत गर्छ। तिमीहरू अमेरिका, क्यानाडाको, बेलायतको, स्विजरल्यान्डको कुरा गर्छौ। त्यस कारणले काठमाडौँमा बसेर पिज्जा र बर्गरको खाजा खाएर अमेरिकाको आर्थिक स्थितिलाई मूल्याङ्कन गरेर नेपालकै पनि खेतान्द्र चौधरीहरूको जिडिपीको मूल्याङ्कन गरेर यो बस्ने समय होइन, गाउँमा मानिसले सिटामोल खान पाएको छैन भनेर म संसदमा पनि मैले आफ्नो कुराहरू उठाउने गर्छु।
अब यो चाहिँ जनजीविकाको कुरा भयो। अब अलिक विकासलाई छौँ। हिजो मात्रै पनि सङ्खुवासभा र भोजपुर जोड्ने अरुण नदीमा फेरीको उद्घाटन गर्नुभएको छ, एउटा विकासको नमुना बनाउने पनि। पछिल्लो समय के कस्तो विकास भइरहेछ तपाईँहरूको पहलमा भोजपुरमा?
अब खासमा सांसदहरू भनेको नीति निर्माण गर्ने एउटा प्रतिनिधि हो। नेपालको सन्दर्भमा यस कुरालाई हामीले स्थापित गर्न सकेका छैनौँ। सांसद भनेको विकास गर्ने पनि हो भनेर मानिसहरूले भन्ने गर्छन्, जनताले भन्ने गर्छन्। र कतिपय ठाउँमा त मैले भन्दै पनि गरेको छु, नेपालको सन्दर्भमा हामी सांसद चाहिँ खसी हो भनौँ भने बोसो छैन, बोका हो भनौँ भने नसो छैन। जनताको दुःख देख्दाखेरि त्यहीँ हस्ताक्षर गरेर धेरै बजेट लगाएर योजना बनाएर हिँड्नु मन लाग्छ, तर हामीसँग आफैले हस्ताक्षर गरेर निर्णय गरेर दिने बजेट छैन। कुनै न कुनै निकायमा गएर हामीले भन्नुपर्ने हुन्छ, अनुरोध गर्नुपर्ने हुन्छ, दबाब दिनुपर्ने हुन्छ। अहिले अब भोजपुरको सन्दर्भमा हिजोको तुलनामा अलिक तीव्रतामा नै विकासहरू अगाडि बढेका छन्। अब स्थानीय सरकारहरू पनि छ, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारको साझेदारीमा गुणात्मक फड्को त म अहिले पनि भन्दिनँ, त्यो झुटो कुरा हुन्छ, तर निरन्तरतामा चाहिँ तीव्रता छ विकास निर्माण पूर्वाधारको क्षेत्रमा, त्यो चाहिँ म भन्छु।
अब आफैले हस्ताक्षर गरेर विकासे गतिविधिमा लागिहाल्ने अवस्था पनि छैन भन्ने खालको प्रसङ्ग त आइहाल्छ। र यो सँगै के जोड्न सान्दर्भिक ठान्छु भने एकपटक तपाईँले सांसदमा बोल्नु भएको थियो, संसदमा बोल्नु भएको थियो, मन्त्रालय विशेष त बजेटको विषयमा बोलिरहँदाखेरि मन्त्रालय धाउँदा धाउँदा जुत्ताको तलुवा फाट्यो तर बजेट भने पाइएन भन्ने खालको कुरा राख्नुभएको थियो। त्यो एक तरिकाले भाइरल पनि भएको थियो, अझ पछिल्लो समय यो चलेको शब्दमा भाइरल भएको थियो। तपाईँहरूको बोली नै नबिक्ने अवस्था हो कि के हो सरकारमा?
अब बोली बिक्ने र नबिक्ने भन्ने कुरा होइन, भोजपुरमा कति बजेट परो र परेन भन्नेको कुरा होइन, पहिलाको तुलनामा बजेट परेकै होला, तर मेरो भनाइ 70,000 जनताको बलिदान पछाडि आएको राज्य व्यवस्था सङ्घीय संरचनामा हामी गएका छौँ। अहिले पनि सङ्घीय संरचना किन हामी जान बाध्य भयौँ त त्यो बलिदान गरेर भन्दा नेपालमा विकास निर्माणको क्षेत्रमा असन्तुलन भयो, गाउँको विकास सहरको तुलनामा भएन, सक्नेहरूको पहुँच हुनेहरूको मात्रै त्यहाँ हालीमुहाली भयो। कुनै एउटा मन्त्री देशको मन्त्री भएन, निर्वाचन क्षेत्रको मन्त्री भयो, कुनै प्रधानमन्त्री देशको प्रधानमन्त्री भएन, त्यो जिल्लाको प्रधानमन्त्री भयो। त्यस कारणले गर्दाखेरि यो प्रवृत्ति सङ्घीय संरचना पनि अझै कायम रहन्छ हैन। अहिले पनि शक्तिशाली नेताहरूको, मन्त्री प्रधानमन्त्रीहरूको जिल्ला र प्रधानमन्त्री मन्त्री नभएको जिल्लालाई बजेटमा तुलना गरेर हेर्दाखेरि आकाश धरतीको फरक हिजोकै शैलीमा हुन्छ भने यो संरचना किन हामीले बनायौँ, बलिदान सहितले किन गर्यौँ, जनताले आँसु पसिना यो आन्दोलनमा किन लगानी गर्यौँ भन्ने सन्दर्भमा मैले हाम्रो तपाईँको सरकारको प्रवृत्तिमाथि मैले व्यङ्ग्य गरेको हो।
त्यो बेला अर्थमन्त्रीज्यूले त्यो रातो किताबै फिर्ता गर्छु भनेर भन्नुभएको थियो, त्यो पनि एक तरिकाको व्यङ्ग्य नै हो। त्यस पछाडि केही सुधार भयो त्यो बजेटको कुरामा?
मैले अर्थमन्त्री होइन, भौतिक पूर्वाधार मन्त्रीलाई मैले त्यो बजेट किताब फर्काएको सभामुख मार्फत। त्यसपछि तुरुन्तै सांसदहरूलाई बोलाएर अन्तर्क्रिया गर्ने काम भयो। एक तपाईँको चाहिँ निर्वाचन क्षेत्र एक रणनीतिक सडक भन्ने कुरामा चाहिँ संशोधन गर्ने त्यो सुविधा दिएको थियो र तुरुन्तै बोलाइएको भौतिक पूर्वाधार मन्त्रीले बोलाएको, म आफूलाई बोलाएको बैठकमा चाहिँ म गइनँ। गल्ती गर्ने, त्यसपछि तपाईँको चाहिँ गल्तीको पनि एउटा हद हुन्छ नि। उहाँको निर्वाचन क्षेत्रमा 17वटा रणनीतिक सडक पार्ने, हाम्रो निर्वाचन क्षेत्रमा एउटा, त्यही पनि हामीलाई नसोधी एउटा टोलमा लगेर पार्ने कसैको सिफारिसमा हामीले, तपाईँले अघि भन्नुभयो 40-40 हजार मत लिएर विजयी भएको एउटा प्रतिनिधिको त अवमूल्याङ्कन भयो। त्यस अर्थले आखिर उहाँ पनि मन्त्री हो, हामी पनि मन्त्रीको क्यान्डिडेट हौँ, हामी जस्तै मान्छे मन्त्री भएको हो, हामीले नै चुनाएको प्रधानमन्त्रीद्वारा नियुक्ति भएको मन्त्री हो भने हाम्रो पनि मान्यता मूल्य हुनुपर्छ भन्ने सन्दर्भमा तपाईँको चाहिँ म त्यो बैठकमा चाहिँ गइनँ। म यता जिल्लातिर पनि थिएँ।
जे होस् त्यस पछाडि अहिलेको भौतिक पूर्वाधार मन्त्रीले कोर्डिनेसन गरिराख्नु भएको छ, कहाँ कहाँ के के समस्या हो भनेर तपाईँको भनिराख्नुपर्छ। त्यसले सम्भवतः मन्त्रीहरूलाई सतर्क गराएको छ।
अब यो चाहिँ प्रसङ्गले ल्याइहाल्दा अलिक पछाडि गरौँला भन्ने कुरा अगाडि नै आयो, तैपनि ठिकै छ। अब फेरि जिल्लामा फर्कौँ, प्राथमिकता चाहिँ के हो त? भलै अब नीति निर्माणको काम भए पनि स्थानीय निकायसँग, स्थानीय तहसँग मिलेरै काम गरिरहनु भएको छ। तपाईँहरूको प्राथमिकता चाहिँ के के हो विकास निर्माणको क्षेत्रमा?
विकास निर्माणको क्षेत्रमा सबभन्दा पहिलो प्राथमिकता त यी तपाईँको चाहिँ नदीहरूमा पुल लगाउने र सडकको स्तर उन्नति गर्ने जनताको पहिलो माग नै यही छ। दोस्रो बिजुली विस्तारको कुरा छ। बिजुली विस्तार 3 वर्षभित्रमा सबै भोजपुर जिल्ला उज्यालो बनाउने हाम्रो हिजो घोषणापत्रमा पनि हामीले लेखेका थियौँ र त्यो प्रति हामी लागिराखेका छौँ। त्यसपछि गर्नुपर्ने त धेरै छ, शिक्षा स्वास्थ्य लथालिङ्गै छ। बाँदरले तपाईँको चाहिँ जनतालाई दुःख दिएर जनताहरू अहिले पनि शिक्षा स्वास्थ्य खानेपानीको अभाव त छँदैछ, त्यसमा वन्यजन्तु बाँदरले दुःख दिँदाखेरि मान्छेहरू बसाइ सराई गइराखेको छ। आधारभूत रूपमा हामीले गर्नुपर्ने चाहिँ अहिले जनताको माग चाहिँ पहिलो सडक छ, दोस्रो बिजुली छ, तर त्योभन्दा पनि अझै आधारभूत रूप चाहिँ शिक्षा स्वास्थ्य र कृषिको व्यवस्था राम्रो व्यवस्थापन तपाईँको गर्नु जरुरी देखिन्छ र त्यही कुरालाई प्राथमिकताका साथ हामीले अगाडि बढाइराखेका छौँ।
प्राथमिकताको क्षेत्र कुरा गर्नुभयो, त्यो मध्येमा अहिले कति प्रतिशत जति काम गरिसक्नु भएको छ त? त्यहाँका नागरिकको माग, तपाईँहरूको चाहिँ कार्ययोजना कति प्रतिशत जति काम भएको छ?
अब नागरिकको मागको सन्दर्भमा त यो असीमित हुन्छ, कुरा गर्दै अर्को थपिँदै जान्छ होइन। तर हिजो म आफैले निर्वाचनमा गरेको प्रतिबद्धता चाहिँ मैले एक एक गर्दै राइट लाउँदै लगिराखेको छु। मलाई लाग्छ मैले गरेको प्रतिबद्धता धेरै नै तपाईँको चाहिँ मैले पुरा गरिसकेको छु। मैले लामो प्रतिबद्धता जनतालाई त्यस्तो झन्झट लाग्दो पट्टर लाग्दो अकल्पनीय पनि मैले गरेको छुइनँ। पुरानो योजनाहरू जहाँ जहाँ हराइराखेका छन् ती योजनालाई म खोजेर निकाल्छु भन्ने मेरो पहिलो प्राथमिकता थियो। त्यो कामप्रति म लागिराखेको छु र मलाई लाग्छ म मेरो आफ्नो प्रतिबद्धता अबको बाँकी 3 वर्षमा गरिसक्नेछु। गरिसकिनँ भने यसरी नै पत्रकार सम्मेलन गरेर यो काम चाहिँ यति कारणले मैले गर्न सकिनँ, त्यसको निम्ति चाहिँ मेरो दोष यति, सम्बन्धित निकायको दोष यति, मेरो दोषप्रति चाहिँ म क्षमा माग्दै जनतासँग म बिदा हुनेछु।
त्यो बेला फेरि अर्को पनि कुरा होला, अब यो कारणले गर्न सकेन, अर्को पटक जिताउनु भयो भने फेरि पुरा हुन्छ भन्ने पनि जाला।
अब म त्यसरी चाहिँ झुटो आश्वासन गरेर हिँड्दिनँ। अहिलेसम्म स्वाभिमानको राजनीति मैले गरेको छु। मेरो आफ्नो पोलिटिकल लिगेसी पनि पारिवारिक रूपमा केही थिएन, यो क्षेत्रमा म लागेको छु। जहिलेसम्म लाग्छु इमान्दारपूर्वक लाग्छु, जनतालाई नढाँटी लाग्छु। जुन दिन मलाई ढाँट्नुपर्ने महसुस हुन्छ त्यो दिन म ग्लानी हुनेछ र यो ठाउँ म छोड्ने पनि छु। र सधैँभरि मैले नै जितेर उठेर जहिले पनि मैले सांसद भइराख्नुपर्छ भन्ने कुनै छैन। सबै साथीहरूले त्यो मौका पाउनुपर्छ होइन, राम्रो काम गर्ने मान्छे जानुपर्छ।
अघि पुलको पनि कुरा आयो भौतिक पूर्वाधारको क्षेत्रमा, होइन? र फेरि हिजो नै फेरि पनि उद्घाटन गरियो, त्योभन्दा तल लम्चुवा घाटको कथा व्यथा यो वर्षौँ भयो, एक दशकभन्दा बढी हुन लागिसक्यो यो पुलको कुरा उठेको। तपाईँले प्रत्यक्ष देख्नु भएको छ, सम्भवतः हिँड्नु पनि भएको छ। त्यहाँ चाहिँ असुरक्षित तौरबाट काठको डुङ्गाबाट सैर गर्नुपर्छ, वार पार गर्नुपर्छ। एक तरिकाले हेर्ने हो भने त्यो गर्नै नसकिने जस्तो देखिने गरी अब सम्बन्धित निकाय पनि पछि सरेको हो कि भन्ने पनि देखिन्छ। यसले चाहिँ के भने तपाईँहरूको पनि अलिकति बल पुगेन कि भन्ने पनि देखिन्छ। अर्को फेरि तर्क के आउँछ भने अब फेरि आइ त गयो, पुल किन बनाउने, त्यो पनि कुरा आउँछ। खास के हो त त्यो, किन हुनै नसक्ने अवस्था पुग्यो हो त?
अब फेरि आइहाल्यो, अब पुल चाहिँदैन भन्ने कुरा त तर्क होइन, कुतर्क हो। हिजो मैले त्यहाँ मन्तव्यमा भनेको छु, हाम्रो लक्ष्य भनेको चाहिँ असल मामा जन्माउने हो, तर यो चाहिँ हामीले कानो मामा जन्मायौँ। नहुनुभन्दा कानो मामा राम्रो। अब लम्सुवा घाटको पछाडि हामी लागिराखेका छौँ। लाग्दा लाग्दै पनि त्यो जति छिटो भए पनि 1-1.5 वर्ष लाग्छ नै। कि 1-1.5 वर्षसम्म चाहिँ जनतालाई फेरि फेरि पनि नचढाउनु त, यो क्षेत्रको ठुलो भेगको जनताले तपाईँको त्यसरी नै दुःख गरिराख्नु त, त्यो पीडा हेर्न नसकेर पोहोरको सालदेखि तपाईँको फेरि निर्माण गर्ने सुरु भयो र 20 महिनामा यो फेरि कम्प्लिट भयो। हामीले त पोहोरै वैशाखसम्म, ढिलोमा वैशाखसम्म सक्ने भनिएको थियो, विभिन्न प्राविधिक कारणले त्यो ढिलो भयो। यो फेरि लागेको कारणले लम्सुवा घाटमा पुल लाग्दैन भन्ने कुरा चाहिँ होइन, अझ छिटो तपाईँको चाहिँ त्यहाँ लगाउने हामीले कोसिस गरिराखेका छौँ। 7-8 वर्षसम्म लम्सुवा घाटको पुलले निर्माणले गति लिनु नसकेको कुरा चाहिँ सत्य हो। र अहिले पनि म फर्केर गएर लगतै मन्त्रीलाई, कन्ट्र्याक्टरलाई र सडक विभागको प्रमुखलाई राखेर कति कारणले यो 8 वर्षसम्म लागेको हो, सरकार पक्षले लिनुपर्ने दोषहरू के के हुन्, हामी नागरिक र जनप्रतिनिधिले खेल्नुपर्ने भूमिका के के हो र तपाईँको चाहिँ कन्ट्र्याक्टरको कमजोरी के हो, सडक विभागको के हो, यो स्पष्ट हुनु पर्यो। जनतालाई अब झुलाउने काम नगरौँ। यदि बन्न सक्दैन भने टेन्डर ब्रेक गरेर अर्को ठाउँमा हामी जानुपर्छ भनेर फाइनल कुरा गर्ने भनेर तपाईँको म फर्केपछि त्यो तुरुन्तै काम गरिनेवाला छ। अब दोस्रो कुरा चाहिँ कन्ट्र्याक्टर भन्छ नेपाल सरकारको सडक विभागले जे कुरा तपाईँको चाहिँ सर्वे गर्यो त्यो रङ गरेको छ, त्यही सर्वेमा त डिजाइनिङमा त हामी जाँदाखेरि त्यो बनाउनै सकिँदैन। तर अहिले हामीले नयाँ प्रस्ताव गरेका छौँ, पायल सिस्टम भनेको छ उसले, त्यो नयाँ सिस्टमबाट एप्रुभ गरिदिने हो भने म 1 वर्षमा गाडी कुदाउँछु उसले भनिराखेको छ। तर नेपाल सरकारले फेरि के भनिरहेको छ सडक विभागले भने त्यसो होइन, हामीले डिजाइनिङ गरेको कुरा गलत हो भन्ने कुरा प्रमाणित त त्यतिखेर हुन्छ, तिमीले सम्पूर्ण इक्विपमेन्टहरू लगेर तिमीले प्रयोग गरेको हुनुपर्छ, तिमी इक्विपमेन्ट लगेर प्रयोग नगर्ने अनि हामीलाई दोष देखाएर तिमीले जनता नागरिक राष्ट्रको अगाडि उन्मुक्ति पाउनुको निम्ति यो काम गर्दैछौ, त्यस कारणले पहिला तिमीले सम्पूर्ण इक्विपमेन्टहरू लगेर ट्राई गर भनेको हुनाले उनीहरूले नयाँ प्रस्ताव पनि माथि पेसेको छ। हिजै मात्रै मैले यहाँ आएर तपाईँको चाहिँ टेलिफोनमा कुरा गर्दाखेरि चाहिँ त्यो नयाँ पाइलिङ मेसिनहरू हामी लाँदैछौँ, त्यसले हामी एकचोटि डिलिङ गर्छौँ, हेर्छौँ र तपाईँको त्यसको प्रगतिको आधारमा यो प्रस्तावलाई पारित गर्नेतिर तपाईँको सायद सरकार लाग्छ होला भनेर कन्ट्र्याक्टर पक्षले भन्दै थियो। र लम्सुवा घाटको पुलको सन्दर्भमा हिजो पनि यस्तै थियो, आज पनि यस्तै थियो होइन, आज चाहिँ दिन दिनको रिपोर्ट जनतालाई हामीले पेस गरिराखेका छौँ। हरेक यो भेगका जनताले लम्सुवा घाटको पुल के भयो भनेर सोध्छ, त्यसको जवाब त हामीले दिनु पर्यो। हिजो पनि त्यहाँ ठुलो मासमा के भन्यो भने कमसेकम अहिले काम नभए पनि जवाब चाहिँ हामीले समयमा सही पाइराखेका छौँ, यो चाहिँ अहिलेको उपलब्धि हो भनेर तपाईँको भनिरहेको छ। लम्सुवा घाटको पुल डिजाइनिङ इस्टामिट फेल भएन भने बनाएरै छाड्ने।
एक खालको यो पार्टी समीकरण भइसकेपछि, एकता भइसके पछाडि पार्टीले गरिरहेको काम केही गलत छ भने प्रतिक्रिया पनि दिइहाल्ने नेतामध्येमा एक हुनुहुन्छ र विभिन्न संसदमै बोल्दा पनि पार्टीको केन्द्रीय समितिको बैठकमै पनि तपाईँले उठाएको विषय चर्चामा आइरहेको हुन्छ। र यसले फेरि के देखाउँछ भने पार्टी जनचाहना विपरीत पो केही काम गरिरहेछ कि भन्ने पनि देखिन्छ। यसलाई जोडेर हेर्दा पार्टीको अहिले कार्यशैली सँगसँगै सरकारले गरिरहेको कामप्रति चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ?
पार्टी जनचाहना विपरीत गइराखेको भन्ने भन्दा पनि जनताकै एउटा प्रतिनिधि पात्रको नाताले जनता र राष्ट्रको समस्या यो यो छ है भनेर आफ्नो मत राखेको हो मैले चाहिँ हैन। र असन्तुष्टिको सन्दर्भमा अब हामीले भनेका थियौँ नेपालको 68 वर्षको अस्थिरता, राजनीतिक अस्थिरतालाई हामी तोडिदिन्छौँ, नेपालमा एउटा स्थायी सरकार निर्माण गरेर हामी विकास निर्माणको क्षेत्रमा सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने अभियानमा तीव्र गतिमा जान्छौँ भनेको थियौँ। अब यो नयाँ व्यवस्था हामीले व्यवस्थापन गर्नुपर्ने भएको हुनाले कानुनी क्षेत्रमा, संरचनाको क्षेत्रमा, मानसिकताको क्षेत्रमा त्यो समय त लाग्ने नै भयो। तर यति बलियो सरकारले जुन गतिमा तपाईँको चाहिँ हामी जानुपर्थ्यो, विकृति विसङ्गतिलाई तपाईँको चाहिँ हैन ठेगान लाउने प्रकृतिको ढङ्गले हामी तपाईँको जानुपर्थ्यो, त्यो चाहिँ नसकेको हो कि भन्ने कुरामा चाहिँ असन्तुष्टि जाहेर गरेको हो।
भनेपछि विपक्षी पार्टीले लगाएको आरोप केही केही चाहिँ सत्य नै हो क्या र त्यसो भए?
अब विपक्षको त संसदीय यो प्रतिस्पर्धाको राजनीतिमा विपक्षले लगाउने आरोप चाहिँ उसको धर्म हो, उसले धर्म निभाउने कुरा हो, हैन।
यदि विपक्षमा तपाईँकै पार्टी भए पनि त्यही गर्थ्यो।
अब त्यो त प्र्याक्टिस हेर्नुहोस् न, नेपालको प्र्याक्टिस हेर्दै आउनुहोस्, संसारको प्र्याक्टिस हेर्दै आउनुहोस्। डोनाल्ड ट्रम्पलाई पनि लगेर उभायो त कठघरामा विपक्षले। त्यसो भएको हुनाले यो संसारको प्रतिस्पर्धात्मक बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिमा चाहिँ, त्यसमा पनि खास गरी संसदीय राजनीतिमा चाहिँ यस्तो प्रकृतिको लालछनाहरू विपक्षबाट हुन्छ नै, त्यो विपक्षको धर्म हो। तर हामीले गर्ने आलोचना चाहिँ सरकारले राम्रो काम गरोस्, पार्टीले राम्रो काम गरोस्, जनताको आवश्यकता र राष्ट्रको आवश्यकता यो छ भनेर हामीले राखेको मतहरू हुन्, देखाइएको विषयहरू हुन्।
अहिले चर्चामा एमसीसी को चर्चा छ अहिले।
हजुर।
यसमा सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाले दिनुभएको अभिव्यक्तिमा तपाईँले फेरि त्यसको प्रतिक्रिया दिनुभएको थियो। बडा यो चर्चामा पनि आयो, लेन्डुप दोर्जेको प्रक्रिया चाहिँ ल्याउन खोजेको अथवा त्यही सिस्टममा जान खोज्यो भन्ने आरोप पनि तपाईँले लगाउनु भएको थियो। यो विषयमा थप जानौँ न, खास कुन प्रसङ्ग, किन तपाईँको प्रतिक्रिया त्यस्तो आयो?
अब यो यति बलियो सरकारको सञ्चार मन्त्री गोकुल बास्कोटा र उहाँ स्वतः सरकारको प्रवक्ता पनि हो। प्रवक्ताको अभिव्यक्ति मैले मात्रै होइन, प्रवक्ताको त्यो अभिव्यक्ति चाहिँ सारा जनताले मन पराएको छैन। र यति बलियो सरकारको प्रवक्ताको रूपमा उसले आफ्नो ओज र गरिमा धान्नु नसकेको जनताले नै महसुस गरेको थियो। मैले त जनताको कुरा भनिदिएको हो। अब त्यति मात्रै नभएर पछिल्लो समयमा बाध्यात्मक परिस्थितिमा चाहिँ कहाँ आइपुग्यो भन्दा एमसीसीको सन्दर्भमा संसदभित्र सांसदहरू विभाजित भएको, पार्टीभित्र तपाईँको चाहिँ विभाजनमा महत्त्वहरू भ्याकारमा उठिराखेको, जनताहरू आतङ्कित भइराखेको, विगतको सन्धि सम्झौताबाट राष्ट्रले धोका पाएको पृष्ठभूमिमा नेपाली जनताहरू आतङ्कित, तर्सित, त्रस्त मनस्थितिमा बाँचिराखेको बेलामा र त्यत्रो केन्द्रीय समितिको बैठकमा हामीले एमसीसीको सन्दर्भमा बहस गरिरहेको बेला उहाँले के बोल्नुभयो भने अन्तर्देशीय अन्तर्महादेशीय क्षेप्रास्त्रहरू बोकेर बसेको राष्ट्रहरू यदि हामीलाई चाह्यो भने उसले आइया पनि भन्नु नगर्ने गरी सक्छ, अस्ति इरानमा देख्नुभयो नि त भनेर तपाईँको चाहिँ त्यस्तो एउटा आत्मसमर्पणवादी मानसिकता व्यक्त गर्नुभयो। त्यति मात्रै नभएर एमसीसीको सन्दर्भमा त्यत्रो बहस भइराखेको सन्दर्भमा एमसीसी चाहिँ अब लागू भइसक्यो, कसैले पनि स्याल हुइया नगरे हुन्छ भनेर ती सारा बहसहरूलाई के भन्ने एउटा चाहिँ डस्टबिनमा लगेर तपाईँको उहाँले हालिदिने, तपाईँको एकदमै तपाईँको यस्तो हेपाहा प्रवृत्ति, यता राष्ट्रिय बहसमा चाहिँ हेपाहा प्रवृत्ति, अन्तर्राष्ट्रिय शक्ति केन्द्रको सामु चाहिँ के भन्छ त्यसलाई धनुष टङ्क क्या, साष्टाङ्ग दण्डवत गर्ने यो प्रवृत्ति चाहिँ राष्ट्रलाई बुझाउने, राष्ट्रलाई धितो राख्ने लेन्डुप दोर्जे प्रवृत्ति हो, आत्मसमर्पण प्रवृत्ति हो। उहाँलाई यति ठुलो गरिमामय पदमा एक मिनट पनि बस्ने नैतिक अधिकार छैन, त्यस कारणले राजीनामा दिनु पर्दछ। राष्ट्रको शिर झुको आज, जनताको शिर झुकेको छ आज, इतिहासको शिर झुकेको छ आज, उहाँलाई यो कुर्सीमा बसिराख्नु शोभनीय भएन भनेर मैले भनेको हो।
यो एक तरिकाले तपाईँको मागप्रति धेरै जनताहरूले समर्थन पनि गरेको छ। त्यसो भए त्यसको विकल्प राजीनामा मात्रै हो या अरू केही?
अब पहिलो विकल्प राजीनामा हो, पहिलो विकल्प राजीनामा हो।
त्यो सम्भव छ कि छैन?
अब सम्भव असम्भव मेरो हातमा छैन, त्यो छ भने थाहा छ, मलाई थाहा छैन, थाहा छ भने नेपालका पशुपतिनाथहरूलाई थाहा होला, मुक्तिनाथहरूलाई थाहा होला, मलाई थाहा छैन। तर मेरो कुरा मैले राखेँ, यो जनताको कुरा हो, मेरो कुरा हो, मैले आफ्नो कुरा क्लियर गरेँ।
अब धेरै चर्चामा यो एमसीसी आयो, धेरैले बुझी पनि सकेका छन् यो विषयमा, तर अझै पनि जो हाम्रो श्रोता गाउँ गाउँमा पनि हुनुहुन्छ, दूर दराजमा हुनुहुन्छ, जनताको मान्छे भएकोले, प्रतिनिधि भएकोले एमसीसी भने खास के हो तपाईँको बुझाइमा, तपाईँले बुझाउँदा चाहिँ के भन्ने त त्यसो भए?
अब एमसीसी को सन्दर्भमा ठिक या बेठिक भन्ने सन्दर्भमा मैले मत राखेको छैन। एमसीसी को सन्दर्भमा गम्भीर रूपले अध्ययन गर्नुपर्छ। राष्ट्रिय हितमा छ भने यति कारणले राष्ट्रिय हितमा छ भनेर जनतालाई बुझाउन सक्नुपर्छ। राष्ट्रिय हितमा छैन भने यति कारणले राष्ट्रिय हितमा छैन भनेर दुधको दुध पानीको पानी जनतालाई बुझाएर त्यो लागू गर्नुपर्छ। मेरो कुरा यो हो। अब एमसीसी सन्दर्भमा चाहिँ हाम्रो जस्तो तेस्रो विश्वलाई सहयोग गर्ने अमेरिकाको एउटा यो एजेन्सी हो। यो तपाईँको चाहिँ एसिया इन्डो पेसिफिक स्ट्राटेजी जो सैन्य रणनीति अन्तर्गत एसियामा अमेरिकाले उपस्थिति जनाएको छ, त्यो अन्तर्गत हो कि होइन भनेर यसको इतिहास हेर्दाखेरि चाहिँ यो चाहिँ एसिया इन्डो पेसिफिक जन्मिनुभन्दा अगाडि धेरै वर्ष अगाडि यो जन्मिएको रहेछ र धेरैवटा राष्ट्रमा यसले त्यो मार्फत तपाईँको चाहिँ लगानी पनि गरेको रहेछ। अब एसिया इन्डो पेसिफिक स्ट्राटेजीलाई अहिले तपाईँको टुक्राएर अझ खुम्चाएर तपाईँको चाहिँ यो भारतीय उपमहाद्वीपको वरिपरि रहेको राष्ट्रहरू जो अस्ति नै एकचोटि बिमस्टेक भनेर पनि चर्चामा आयो, इन्डो पेसिफिक तपाईँको चाहिँ स्ट्राटेजीको रूपमा तपाईँको चाहिँ अगाडि सारेको हो, जसले चाहिँ सैन्य क्रियाकलाप गर्छ। सैन्य क्रियाकलाप गर्नुको पछाडि किन गर्छ त यहाँ भन्दा उसँग एकमात्रै टक्कर गर्ने राष्ट्र चाहिँ चाइना हो, जो चाहिँ शक्तिमान उदयमान भएर निस्किँदैछ। चाइनालाई नेपालको भूमि र अथवा इन्डो पेसिफिक यो क्षेत्रलाई तपाईँको कभर गरेर चाइनालाई घेरा हाल्ने जुन उसको रणनीति हो, त्यो रणनीति अन्तर्गत आएको हो भनेर विश्लेषकहरूले विश्लेषण गर्छ। अब नेपालमा आउने एमसीसी परियोजना चाहिँ त्यो इन्डो पेसिफिक स्ट्राटेजीसँग रिलेसन छ कि छैन त, जसले सेनाको काम, मिसाइलको काम, गोली बारुदको काम, सैनिक अभ्यासको काम गर्छ कि गर्दैन भन्दा उनीहरूको आधिकारिक व्यक्तिहरूकोबाट आएको अभिव्यक्ति चाहिँ यो इन्डो पेसिफिकसँग रिलेसन छ भनेको छ, तर यसले सैनिक काम गरिँदैन भनेको छ, सेना सम्बन्धी काम गरिँदैन भनेको छ। त्यसो भए 55 अरब पैसा नेपालमा आएर पूर्वाधारको क्षेत्रमा लगानी गर्छ। यो मात्रै नभएर अमेरिकाले अरू सहयोग पनि हामीलाई दिएको छ, अरू दिएको सहयोगमा चाहिँ चर्चा भएको छैन, यसैमा चाहिँ किन चर्चा हुँदैछ त भन्ने सन्दर्भले एउटा बहस छ, हैन। त्यसो भएको हुनाले अहिले चाहिँ बढी जनता नै यस मामिलामा बढी सक्रिय प्रतिरोध जनताले गरिराखेको हुनाले त्यो स्वाभाविक पनि छ, जनताको चेतना बढेको छ र विगतको सम्झी सम्झौताबाट अगुल्ठोले कुटिएको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने जस्तै गण्डक सम्झौता, टनकपुर सम्झौता, महाकाली सम्झौता, कोशी सम्झौता, यी सारा सम्झौताले खालि राष्ट्रिय हित होइन, राष्ट्रघाती कामहरू भएको हुनाले जनता तर्सिएको हो। त्यस कारणले नेपालको हितमा छ या छैन भनेर हाम्रो केन्द्रीय समितिको बैठकले 3 सदस्य कार्यदल पूर्व प्रधानमन्त्री झलनाथ खनालको नेतृत्वमा, भीम रावल र प्रदीप ज्ञवाली परराष्ट्र मन्त्रीको नेतृत्वमा के अरे चाहिँ सदस्य 3 सदस्य तपाईँको चाहिँ त्यो समिति भएको छ। त्यो समितिले तयार पारेको प्रतिवेदनको आधारमा पार्टीभित्र गम्भीर छलफल बहस गरेर यसलाई अगाडि बढाउनु पर्छ। मेरो मत पनि त्यही नै थियो केन्द्रीय समितिमा। यो ठिक र बेठिक भन्नेमा किताबन्दी भइएन, होइन, तर यो बेठिक हो कति कारणले, ठिक हो कति कारणले, यसको चाहिँ गहिरो अनुसन्धान चाहिन्छ भन्ने मेरो आफ्नो चाहिँ मत हो।
हुन्छ, यो सँग अहिले पछिल्लो चर्चामा रहेको सरकारी जग्गा, विशेष गरेर ललिता निवास प्रकरणको कुराले अहिले चाहिँ संसदको बैठकै सञ्चालन गर्न दिइरहेको छैन प्रतिपक्षले। हुँदा हुँदा यसको असर प्रदेश सरकारसम्म पनि छ र सडक र सदन अवरोध गरिरहेको छ प्रतिपक्षले। यसमा उनीहरूको माग सरकार पक्षको चाहिँ कारबाहीमा परेन भन्ने खालको चाहिँ आरोप लगाएका छन् र कारबाही हुनुपर्छ कि त उपसभापतिलाई पनि छोडिनु पर्यो, नभए कारबाहीको सबै दायरामा चाहिँ कारबाहीको दायरामा आउनु पर्यो भन्ने माग छ। यसलाई कुन रूपमा लिनुपर्छ तपाईँले?
अब यो चाहिँ देख्नेलाई भन्दा आची गर्नेलाई, आची गर्नेलाई भन्दा देख्नेलाई लाज भने जस्तै मलाई पनि त्यस्तै अनुभूति हुन्छ। अख्तियार अनुसन्धान आयोग भनेको चाहिँ यो स्वतन्त्र एउटा तपाईँको चाहिँ नेपालको संवैधानिक आयोग हो। त्यो संवैधानिक आयोगले गरिएको क्रियाकलाप संसदको बैठक अवरोध गर्नु भनेको चाहिँ त्यो देख्नेलाई भन्दा आची गर्नेलाई भन्दा देख्नेलाई लाज भने जस्तै हो। अब तपाईँको चाहिँ उसले नियमसङ्गत गर्यो या गरेन, अख्तियारको लागि पनि प्रश्न उठाउने छुट्टै ठाउँ होला नि त। संसद अवरोध गरेर हैन आदि इत्यादि गरेर त्यो चाहिँ नि मिलिराखेको छैन। अब अहिले नेपालमा के एउटा सुरुवात भएको छ भने ठुला माछाको कुरा हुन्थे, अब मझौला माछा चाहिँ समाउने कोसिस गरिँदैछ कि दुवाली फर्काउने काम गरिँदैछ। म चाहिँ खुसी छु। नेपाल राष्ट्रलाई लुटेर, जनतालाई लुटेर, तपाईँको चाहिँ पैसा कमाउनुको निम्ति राजनीतिमा छिरेर गुन्डागर्दी गर्नुको निम्ति राजनीतिमा छिर्नुपर्ने कुनै जरुरी छैन। साँच्चै विधिको शासनमा यो कुराको जरुरी छैन, सुरु भएको छ। म चाहिँ त्यसमा एकदम योलाई अख्तियारको यो कदमलाई म स्वागत गर्छु।
त्यसो हुँदाखेरि
अब तपाईँले भन्नुभयो विजय कुमार गच्छदारलाई चाहिँ मुद्दा लाग्ने, बाबुराम भट्टराई र माधव नेपाललाई चाहिँ किन नलाग्ने, अझ विष्णु पौडेललाई किन नलाग्ने भन्ने सन्दर्भ छ।
अझ विष्णु पौडेल,
यसको सन्दर्भमा मैले पनि गहिरो खोजी तलासी गरेको छुइनँ। जे होस् राम्रो काम सुरु भएको छ। जुन औँलामा विष लाग्छ त्यो औँला झर्नुपर्छ। हेर्नुहोस्, जोसुकै होस् कानुनले तेरो र मेरो छुट्याउनु हुँदैन। तर मैले सुनेर बुझेको कुरा चाहिँ के हो भने विष्णु पौडेलको नाम छोराको नाममा, नवीन पौडेलको छोराको नाममा भएको जग्गा चाहिँ कुनै पनि माफियाहरूबाट घुसको रूपमा लिएको भन्दा पनि किनिएको भन्ने तपाईँको चाहिँ श्रेष्ठता छ। अरे भनिसकेपछि त माफियाहरूले बेचेको पनि हुनसक्छ, त्यस कारणले पनि त्यहाँ मुद्दा लागेन होला।
तर यसमा अर्को तर्क पनि छ नि,
अर्को चाहिँ के भने मन्त्री परिषदले गरेको नीतिगत निर्णयमाथि अख्तियारले छानबिन गर्न नहुने भन्ने कुरा चाहिँ नपाउने भन्ने 2048 सालको ऐनमा उल्लेख रहेछ। त्यो ऐनको आधारलाई टेकेर दुई पूर्व प्रधानमन्त्रीहरूलाई मुद्दा तपाईँको नलगाउने अख्तियारले तपाईँको चाहिँ निदो गरेको रहेछ भन्ने कुरा मैले मोटामोटी बुझेको छु।
भनेको त्यो बेलाको नीति नै, त्यो बेलाको कानुन नै ठुलालाई बचाउने गरेको बन्यो भन्ने एक खालको देख्न सकिन्छ। र यो सँगै के हो भने जस्तो चोरीको सामान मानौ, त्यो ललिता निवासको जग्गा चोरीको सामान फेरि थाहा हुँदा हुँदै अर्कोले किन्यो, ऊ चाहिँ दोषी हुन्छ कि हुँदैन?
अब त्यस्तो होइन,
किनभने प्रचार यो चर्चा त अहिलेदेखिको होइन।
त्यो चाहिँ कस्तो भने कुनै पनि माफियासँग मिलेर उहाँले तपाईँको त्यो जग्गा लिएको पुष्टि भएको भए चाहिँ चोरीको भन्ने हुन्थ्यो, तर उहाँले चाहिँ प्रत्यक्ष पैसा लगाएर छोराले किनेको देखिन्छ क्या। त्यो त प्रमाण खोल्नु पर्यो नि त, प्रमाणै नखुली त कसरी चोर भन्ने त होइन। अहिले फर्काउनु भयो के गर्नुभयो त्यो म त्यतातिर जाँदिनँ, म त यता छु, मलाई थाहा छैन त्यो कुरा होइन। अब तपाईँको चाहिँ उहाँको चाहिँ मालपोतमा तपाईँको गएर तपाईँको सारा रेकर्ड हेर्दाखेरि चाहिँ किनिएकै देखिन्छ क्या, कसले बेच्यो के गर्यो त्यो अर्को कुरा भयो। र जहाँसम्म छ ठुलोलाई बचाउने कानुन नै त्यो बेला पनि बनेछ भन्ने कुरा भन्दा नीतिगत निर्णय हुन्छ नि त मन्त्री परिषदबाट। जस्तो फलानालाई नै यो जमिन जग्गा दिने भनेर गरेको निर्णय त्यो नीतिगत होइन, तर समग्र नै तपाईँको देशको नीतिको निम्ति तपाईँको निर्णय चाहिँ नीतिगत निर्णय हुन्छ। त्यस्तो सन्दर्भमा सायद भनेको होला। र मन्त्री परिषदबाट निर्णय नीतिगत निर्णय भएको कुरामाथि चाहिँ अख्तियारले छानबिन गर्न नपाउने भनेको होला सायद।
जस यो नीतिगत निर्णय जे जस्तो भए पनि सर्वे सर्वा चाहिँ सरकार मन्त्री परिषद नै हुने भयो, त्यो कानुनभन्दा पनि माथि भयो नि त, होइन?
अब तपाईँको चाहिँ त्यसरी त भनेको होइन, त्यसरी भनेको होइन, त्यो बेलाको तपाईँको चाहिँ ऐन चाहिँ त्यस्तो रहेछ। तर मलाई लाग्छ यो ऐनलाई संशोधन गरेर जुनसुकै शक्ति र जुनसुकै तपाईँको चाहिँ निकायले गलत गरेको निर्णयमा चाहिँ छानबिन गर्नु पाउनुपर्छ, त्यो स्वतन्त्र अख्तियार हुनुपर्छ भन्ने चाहिँ मेरो पनि चाहिँ कुरा हो।
हस्, कुराकानीको अन्तिम अन्तिममा छौँ। अब अलिकति प्रदेशको कुरा छौँ, त्यसपछि आजको कार्यक्रम समापन गरौँ। प्रदेश 1 को चाहिँ विशेष गरेर नाम अलिक पेचिलो बनिया छ, कोशी अथवा सगरमाथा अथवा किराँत अथवा लिम्बुवान अथवा लिम्बुवान किराँत, यी विषयहरू धेरै उठिरहन्छ।
हजुर।
व्यक्तिगत हिसाबले तपाईँको रुचि चाहिँ केमा हुन्छ त यो नामको विषयमा?
अब यहाँ व्यक्तिको रुचिसँगको कुरा हुँदैन, यहाँको वस्तुगत यथार्थताको कुरा हुन्छ। त्यसकारणले वस्तुगत यथार्थता र जनतालाई बुझ्दाखेरि चाहिँ पूर्वी नेपालको एक नम्बर प्रदेशको नाम चाहिँ पहिचानमा आधारित हुनुपर्छ।
तर अहिलेसम्मको इतिहासले त्यो देखाउँदैन, होइन?
किन हुनुपर्छ भन्दाखेरि हामी साँच्चै नै समृद्धि र शान्तिको बाटोमा हिँडेको हो कि होइन, यो कुरा पहिला फाइनल गर्नुपर्छ। हिँडेको होइन भने जे गर्दा पनि भयो, गैर जिम्मेवारीपूर्ण ढङ्गले लापरवाही गरे पनि भयो। तर शान्ति र समृद्धिको बाटोमा यदि हामी हिँडेको हो भने जनताको माझमा रहेको अन्तर्विरोधहरूलाई हल गर्नुपर्छ, अनि मात्रै शान्ति भएपछि विकास हुने। विकास गर्नु खोज्दाखेरि अशान्ति भयो भने त विकास त हुँदैन, विकास नभएपछि समृद्धि हुँदैन। त्यस कारणले शान्ति र समृद्धिको बाटोमा यदि हामी साँच्चै यात्रा प्रारम्भ गरेको भने जनताको अन्तर्विरोधलाई हल गर्नुपर्छ। जनताको अन्तर्विरोधमा रहेको एउटा वस्तु भनेको चाहिँ त्यो नाम हो। त्यस कारणले नामाकरणको सन्दर्भमा अधिकांश मान्छेहरूले हामी जो जसलाई प्रतिनिधि प्रदेशमा पठाएका छन् ती पहिचानको तपाईँको चाहिँ पक्षधरमा नाम तपाईँको चाहिँ हुनुपर्छ भनेर पठाएको हुनाले पहिचानको आधारमा तपाईँको नाम हुनुपर्छ, जुनसुकै होस्, जुनसुकै होस्, तर पहिचानको आधारमा हुनुपर्छ।
यसको मतलब कोशी सगरमाथा होइन।
कोशी सगरमाथाले त माटोको, ढुङ्गाको, खोलाको पहिचान देला, तर यहाँको जनसमुदायले खोजेको आइडेन्टिटी चाहिँ के हो त, होइन? अहिले त संसारमा त पहिचानको कुरा छ नि त, हो कि भन्नुहोस् त? अमेरिकाले तपाईँको चाहिँ देखाएको इराकमाथिको रणसङ्ग्राम पनि त उसले आफ्नो पहिचानै दिएको होला सायद। यी संसारमा जति पनि जे काम भइरहेको छ उसले आफ्नो पहिचानको निम्ति नै तपाईँको चाहिँ गरिरहेको छ। त्यस कारणले पहिचानको आधारमा नै एक नम्बर प्रदेशको नाम हुनुपर्छ। पहिचानको आधारमा भएन भने यहाँ अशान्ति हुन्छ, अशान्ति भयो भने विकास हुँदैन, विकास भएन भने समृद्धि हुँदैन।
जस्तो बागमतीकै कुरा गरौँ, पार्टीले नै व्हिप जारी गरेर चाहिँ यही राख भन्ने खालको चाहिँ निर्णय गर्दै ल्याउँछ।
यो कुरा चाहिँ के
तर कोशी नै हुनुपर्छ अथवा सगरमाथै हुनुपर्छ भन्ने त अब यहाँ पनि पार्टीले निर्देशन दिएको भन्ने खालको त कुरा छ।
निर्देशन दिएको छैन, आधिकारिक अफिसियली रूपमा निर्देशन दिएको हुनु पर्यो। केन्द्रीय समितिको बैठकमा मैले पनि उठाएको छु र धेरै साथीहरूले उठाएको छ। सार्वभौमिक सत्ता सम्पन्न भनेर तपाईँको चाहिँ प्रदेशलाई दिएको छ अधिकार, संविधानमा किटान छ। संविधानमा तपाईँको चाहिँ लेखिएको कुराहरू बालुवाटारमा, खुमलटारमा या चाहिँ माथि धुम्बाराईमा पेरिस डाँडामा बसेको बैठकले, पाँचजनाले बैठक बसेको बैठकले निर्णय गर्ने अपराध कहाँबाट यो सुरु भयो र यो गर्नु पाइन्छ कि पाइँदैन भनेर सोद्धाखेरि पाइँदैन भनेको छ। अध्यक्ष कमरेड प्रचण्डले यो पाइँदैन। 3 नम्बर प्रदेशको चाहिँ त्यहाँको सरकार प्रमुखले र त्यहाँको पार्टीले नै यहाँको अन्तर्विरोध अब हल गर्नु नसकिने भयो, पार्टी केन्द्रले नै नाम टुङ्गाएर र प्रदेश टुङ्गाएर पठाइदिनु पर्यो भनेर अनुरोध गरेको हुनाले हामीले गरेको हो। अरू प्रदेशबाट तल अनुरोध नभइन्जेल चाहिँ हामी गर्दैनौँ भनेको छ। त्यस कारणले अब सम्पूर्ण अधिकार नै प्रदेश सभालाई छ। प्रदेश सभाले सायद यो कुरा गम्भीरताका साथ मनन गरेको छ, जनताको हित विपरीत निर्णय गर्दैन भन्ने मलाई पनि विश्वास छ।
त्यसो भए तपाईँको बटम लाइन चाहिँ के हो भने प्रदेश नम्बर 1 को नाम चाहिँ पहिचानबाट हुन्छ,
पहिचानको आधारमा राखिनुपर्छ। मेरो बटम लाइन भएर के गर्नु, म त्यहाँ भोट दिने होइन, प्रदेश सभामा गएर मैले बहस गर्ने होइन, प्रस्तावक र समर्थक हुने पनि होइन, म त प्रतिनिधि सभाको सांसद हुँ। तर यहाँ पूर्वको वस्तुस्थिति तपाईँको चाहिँ बुझ्दाखेरि चाहिँ तपाईँको पहिचानको आधारमा कतै न कतै नाम सम्बोधन गर्यो भने नै त्यसले शान्ति कायम गर्छ, शान्तिले विकासमा टेवा पुर्याउँछ, विकासले समृद्धि निर्माण गर्छ भन्ने कुरा हो।
तर भूमिका खेल्ने कुरा।
यसरी नेतृत्व त सेटमा हेर्नु पर्यो नि त, कर्मकाण्डी गरेर त भएन। हेर्नु, यदि हामी साँच्चै नै एउटा रणनीतिक लिडर छौँ भने 10, 20, 30 वर्षको त भविष्य हामी हेर्छौँ भने त अहिलेदेखि तपाईँको त्यो त मिलाएर लानु पर्यो नि।
हस्, यो समय र संवादको लागि तपाईँलाई धन्यवाद।